दर्शकवृन्द नमस्कार, म बीएम आचार्य, द एजुकेसनमा यहाँहरूलाई स्वागत छ। आज हामी कुराकानी गर्नेछौँ विशेष गरी शिशु शिक्षाका विषयमा, त्यसै गरी अहिलेको वर्तमान शिक्षाका समसामयिक विषयमा, जसका लागि इन्युज पाना टेलिभिजनको स्टुडियोमा हामीसँग हुनुहुन्छ अपेनका अध्यक्ष बद्री दाहालज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। बद्री सर, आराम?
नमस्कार। नमस्कार आराम हजुर।
धेरै पछि भेटघाट भयो, औपचारिक गफगाफ गर्न पाए त धेरै भएको छ सर आज है।
हजुर, होइन, धेरै नै भयो हजुर। हो
अब पछिल्लो समयमा अहिलेको नयाँ परिस्थितिमा विशेष गरी शिक्षा मन्त्रालयसँग जोडिएर आएका विभिन्न विषयमा तपाईँ प्याप्सन, हिसान एन्ड प्याप्सन सँगै देखिनु भएको छ, धेरै विज्ञप्तिहरू पनि पढ्न पाइएको छ।
हजुर हजुर
तल्लो तहमा त्यति धेरै जोडिने विषय त हुँदैन, अनि कसरी जोडिरहनु भएको छ?
हजुर। होइन, अब शिक्षाका विषयवस्तुहरूमा अब निजी क्षेत्रका साझेदार संस्थाहरूले कतिपय मुद्दाहरूमा सहकार्य गर्दै आएका छौँ र सरकारले अहिले पछिल्लो अवस्थामा चाहिँ अलिकति नियमनका विषयवस्तुहरू उठाएको सन्दर्भमा हामीले पनि सरकारवाला संस्थाहरू यसो छलफल गरेका हौँ, परामर्श गरेका हौँ, के छ कसो छ भनेर चासो राखेका हो सर।
तपाईँको प्रतिबद्धता पनि देखिएको छ त्यही हिसाबले पनि विद्यालय खोल्ने विषयमा लगायतका अन्य विषयमा पनि प्रतिबद्धता सँगै देखिया भएर मैले सुरुवातमा यो प्रश्न राख्न चाहेको।
यसरी भेटघाट हो। हजुर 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 हजुर। होइन, अब हामी शिशु कक्षा अथवा मन्टेसोरी स्कुलहरू, प्री स्कुलहरू, चाइल्ड केयर सेन्टरहरू, अर्ली ग्रेड स्कुल्सहरू जे भने पनि अब पार्सियल्ली विद्यालयका अङ्ग पनि हुन्।
त्यो त पक्कै हो।
त्यस कारणले अब त्यसरी पनि अब जोडिएका हुन्छौँ।
अब हामी विषयवस्तुमै प्रवेश गरौँ।
हजुर सर।
हामीले सामान्यतया लगानी गर्नुपर्ने क्षेत्र भनेको सबैभन्दा उम्रिने ठाउँ भनेको शिशु कक्षा होइन।
हो
राज्यले त गर्छु भन्नेको छ, अहिलेसम्म सामुदायिक विद्यालयमा हेर्न सक्छौँ, बिचरा भनेको त्यो 17,000 पनि पुर्याउन सकेको स्थिति छैन।
हजुर।
अहिले पछिल्लो समयमा हामीकोमा प्र्याक्टिसेसमा भएको शिशु कक्षामा गरिएको लगानी, उनीहरूलाई गरिएको तपाईँहरूको प्रयासको विषयमा अलिकति बताउनुहोस् न, के छ कसो छ?
होइन, शिशु कक्षा मात्रै भन्दाखेरि अलिकति साँघुरो घेरा हुन्छ नै।
इसिडी भन्दा होइन,
त्यसले गर्दा हामी यसलाई अलिकति बाल कक्षा, पूर्व तयारी कक्षाहरू, शिशु कक्षा पनि ठिक छ न, नेपाल सरकारले कहीँ कहीँ शिशु स्याहार केन्द्रको रूपमा बुझेको छ, अनि सँगसँगै बाल विकास केन्द्रको रूपमा बुझेको छ।
बाल कक्षा, ओके, त्यो पनि छ।
र अहिले पछिल्लो समयमा हामी चाहिँ बाल कक्षा अर्थात् बृहत्तर इसिडीको रूपमा हामी बुझ्छौँ।
हजुर,
अर्थात् तपाईँको 3 वर्ष 4 वर्षदेखिको बालबालिका 8 वर्ष उमेर समूहकोलाई हामीले बृहत्तर, त्यो एउटा उमेर समूह हो जसलाई स्याहारका हिसाबले पनि उत्तिकै हेर्नपर्छ, शिक्षाका हिसाबले पनि त्यत्तिकै हेर्नपर्छ, संस्कृति, कल्चर, फाउन्डेसन, डेभलपमेन्ट, होलिस्टिक डेभलपमेन्टको हर एङ्गलबाट त्यसलाई चाहिँ हेर्न पर्ने भएको हुनाले हाम्रो कम्युनिटीमा हामीसँग जोडिएका सदस्यहरू अथवा त्यो सेक्टरमा सेवा प्रदान गर्ने संस्थाहरूले हामी होलिस्टिक डेभलपमेन्टको निम्ति अथवा स्ट्रङ फाउन्डेसन, ह्युमन क्यापिटल डेभलपमेन्टको स्ट्रङ फाउन्डेसनका निम्ति काम गरिरहेका छौँ। अब देशैभरि छौँ, थुप्रै सङ्ख्यामा काम गरिरहेका छौँ।
यो पछिल्लो समयमा अलिकति अभिभावकहरू थोरै यो विषयमा अवेर हुनुभएको हो, किनभने अलिक अगाडि हेर्दासम्म हामी शिशु कक्षालाई त्यति धेरै अथवा भनौँ न तपाईँले भने जस्तै बृहत्तर रूपमा बुझ्दाखेरि 8 वर्षसम्मको त्यति धेरै मतलब नगर्ने अवस्था थियो। अहिले अलि बढी हेर्ने उहाँहरू अलिकति सेन्सिटिभ हुनुभयो हो।
हजुर, अब यसलाई समग्र समाजलाई हेर्ने हो भने 20 वर्ष अगाडि र अहिलेलाई हेर्नुपर्छ। 20 वर्ष अगाडिलाई हेर्दाखेरि हाम्रो अभिभावकले आफ्नो छोराछोरीको शिक्षामा खर्च गर्ने, शिक्षामा लगानी गर्ने सन्दर्भमा उहाँहरूको सोच के हो भने उसले स्कुल एजुकेसन अलिअलि पुरा गरेपछि उसलाई कलेज पढाउने अथवा 8, 9, 10, 12, 14 पढाउन चाहिँ ठुलो लगानी गर्नुपर्छ भन्ने हाम्रो चाहिँ त्यो आम अभिभावकको मान्यता थियो 20 वर्ष अगाडि। तर आज आइसक्दा चाहिँ त्यसो होइन रहेछ कि टुप्पोमा होइन, फेदैमा, जरामै, माटोमै उम्रिँदै गर्दा बिउ नै जोगाउनुपर्छ भन्ने मान्यता चाहिँ आम नेपाली अभिभावकमा अहिले करिब करिब त्यो सचेतना स्थापित भएको छ। त्यस कारणले अर्ली चाइल्डहुडमै ठुलो र व्यवस्थित र राम्रो क्वालिटीको इन्भेस्टमेन्ट चाहिने रहेछ, केयर चाहिने रहेछ, सपोर्ट चाहिने रहेछ। भाषाका कुरा, खेलका कुरा, संवेदनाका कुरा, भावनाका कुरा, उनीहरूको टोटल क्वालिटी डेभलपमेन्टको कुरा चाहिँ 9 वर्ष मुनि नै महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा चाहिँ करिब करिब एउटा चाहिँ अर्बन एरियामा र ग्रामीण एरियामा पनि यो खालको मा यो बुझाइ चाहिँ करिब करिब मेन स्ट्रिममा आएको छ जस्तो लाग्छ।
सहरमुख क्षेत्रसम्म चाहिँ अब थोरै हुन त यो व्यवसायसँग जोडिनुभन्दा पनि अर्थसँग जोडिँदाखेरि नेपालको अहिलेको हिसाबले प्रति व्यक्ति आम्दानी $1500 हाराहारी होइन त, त्यो भनेको 2.25 लाख जति पर पर्सन होइन।
हजुर हजुर हजुर
अब हामी क्वालिटी एजुकेसन दिने भन्छौँ, क्वालिटीको लागि इन्भेस्टमेन्ट पनि चाहिन्छ। एजुकेसनमा नो कम्प्रोमाइज, चाहे त्यो राज्यले गरे पनि, निजी क्षेत्रले गरे पनि, जसले गरे पनि नो कम्प्रोमाइज।
हजुर
एउटा बच्चा जब इसिडीमा छिर्छ नि, सानो कक्षामा छिर्छ नि, अभिभावकलाई धान्न गाह्रो भयो भन्ने कुरा आएको छ। हुन त लगानी पनि त्यस्तै भएको छ।
हजुर।
अब एउटा अभिभावकले एउटा राम्रो कुनै मोन्टेसोरी अथवा त्यस्ता विद्यालयमा छिर्दाखेरि के कुरामा कसरी ध्यान दिएर छिर्ने त?
होइन, अब अभिभावकलाई एउटा आफ्नो नानीलाई, आफ्नो बच्चालाई घरमा हुर्काउने क्रममा जब हामी सहरीकरणमा छिर्यौँ र जब यो विश्व भूमण्डलीकरणको कारणले, प्रविधिको कारणले अहिले हामीलाई त्यसले प्रेसरमा राखेको छ, यो दुईटा कारणले गर्दाखेरि बालबालिकाका केही नैसर्गिक अधिकार क्षेत्रहरू खुम्चिएका छन्। खेल्न पाउने, माटोमा खेल्न पाउने, पानीमा खेल्न पाउने, प्रकृतिमा डुल्न पाउने, परिवारसँग हुर्कन पाउने, त्यो चाहिँ समग्र परिवारका सदस्यहरूसँग उन्मुक्त ढङ्गले चाहिँ बढ्न पाउने जुन अहिले चाहिँ हो। हामी चाहिँ न्युट्रल फ्यामिलीमा आयौँ होइन, त्यसपछि हामी काममा जान थाल्यौँ होइन, हामी कृषिको अर्थतन्त्र, कृषिमा आधारित कार्यक्षेत्रबाट सहरी विभिन्न उद्योग धन्दा, विभिन्न सङ्घ संस्था काम गर्ने इकोनोमीमा आयौँ। यसले के गर्यो भने बालबालिकालाई पनि विद्यालयमा अथवा चाइल्ड केयर सेन्टरमा, इसिडीमा कहाँ लान पर्ने चाहिँ स्थिति आयो। यो स्थितिमा अभिभावकहरू पनि काममा जानुपर्ने, व्यवसायमा जानुपर्ने, खेतीपाती गर्नुपर्ने, आफ्ना रोजीरोटीका काम गर्नुपर्ने एउटा दबाब छ। यो एउटा रियल ग्राउन्ड हो।
वास्तविक कुरा यो
अर्को रियल ग्राउन्ड के हो भने यो mobile, IT technology, social media, YouTube, Google यस्ता यस्ता विविध कुराहरूबाट जुन बालबालिकामा एउटा आछ, प्रेसरमा आछ, कन्टेन्टहरू, डिजिटल कन्टेन्टहरू आछ, यसले पनि एउटा प्रेसरमा राखेको छ। अनि एउटा त्यो घर व्यवहारको दैनिक समस्या, अर्को यस्तो कुरा, अनि अर्को तेस्रो समस्या के हो भने संयुक्त परिवार छैन होइन, श्रीमान श्रीमती दुवै काममा जानुपर्ने छ, बच्चा हेरिदिने मान्छे छैन, गर्ने के त ल भन्नु त।
छैन, छैन, हेरिदिने मान्छे छैन, छैन।
त्यस कारणले अहिले के हो भने त्यो बालबालिकालाई बिहान 9 बजीदेखि 5 बजीसम्म, 8 बजीदेखि 6 बजी 4 बजीसम्म कसले हेरिदिने? स्याहार केन्द्रहरू छैन, राज्यले त्यहाँ सोचेको छैन, पोलिसी बनाएको छैन, त्यसको चाहिँ मापदण्डहरू बनाएको छैन, दृष्टिकोण पुगेको छैन, त्यो सोचिएको छैन। त्यस कारणले निजी क्षेत्रले आफ्नो प्रयास गर्दै गर्दाखेरि अब टोटल क्वालिटी होलिस्टिक डेभलपमेन्टमा बालबालिकाको न्युट्रिसन, हेल्थ, दैनिक खानुपर्ने खाना पानी, उफ्रिन पर्ने, खेल्न पर्ने र भाषाको विकास, विशेष गरेर नेपाली भाषाको विकास लगायत मातृभाषाहरूको विकास, संस्कृतिको विकास र सबभन्दा बढी त केयर नै हो, सबैभन्दा बढी त बालबालिकाको केयर नै हो र त्यसको होलिस्टिक डेभलपमेन्टमै ध्यान दिने हो। त्यसमा अभिभावकले पनि आफ्नो अवस्था अनुसार यो विषयमा ध्यान दिनै पर्छ। यही नै हो मेजर कुरा। घरमा भए पनि, विद्यालयमा अथवा केयर सेन्टरमा लगे पनि।
हो, तपाईँले भन्नुभएको कुरामा त छैन, अझ त्यस्तै पऱ्यो भने त कतिपय अभिभावकको चाहिँ बिहान 8 बजेदेखि 6 बजीसम्म हेर्ने त्यस्तो सेन्टर पाइए हुन्थ्यो सुद्धा भन्ने अवस्था भइसकेको छ।
हजुर, त्यो अवस्था छ, आइरहेछ, हो, आइसकेको छ सर,
त्यो अवस्था आइसकेको छ। त्यो कुरामा जे भए पनि के गर्ने, काम त गर्नु परिहाल्यो, सबै कुरा हिसाबले ठिक हो।
काम गर्नै पर्यो, हो।
अब यसलाई अलिकति थोरै
हजुर,
हामीसँग राज्य प्रमुख हो, जहाँ जसले गरे पनि राज्यले सञ्चालन गरेका सामुदायिक विद्यालयमा नै केही न केही यसका प्र्याक्टिसेस छन्।
हो, छन्,
अब तपाईँले एउटा यो क्षेत्रमा लामो समय काम गरेको अनुभवको आधारमा यदि राज्यले इम्प्लिमेन्ट गर्न खोज्यो भने कसरी गर्न सक्छ, राज्यलाई के भन्नुहुन्छ?
हो, हजुर। यो होइन, हामी राज्यसँग के मागिरहेका छौँ अथवा हामी राज्यलाई के भनिरहेका छौँ, पहिलो कुरा यहाँनिर जाउँ।
किन तपाईँहरूले त आफ्नो ढङ्गले काम गर्नुभएको छ।
अब राज्यले के गर्छ त अब हामीलाई थाहा हुने कुरो भएन, तर हामीले राज्यसँग यसो गर्न पाए हुन्थ्यो भन्ने हामीले अपेक्षा राख्न त पाउँछौँ नि त, नागरिकको हिसाबले, स्टेक होल्डरको हिसाबले।
प्लिज ओके, हस्, स्टेक होल्डर हिसाबले मजाले पाइयो।
त्यस कारणले हामी अपेन अथवा प्री स्कुल एजुकेटर्सहरूको चाहिँ एउटा फेडरेसनको हिसाबले, सङ्घ सङ्गठनको हिसाबले, त्यसका स्टेक होल्डरको हिसाबले हामी के भन्न चाहन्छौँ भने सहरी क्षेत्रमा या ग्रामीण क्षेत्रमा अब अहिले हरेक मान्छेले काम गर्नै पर्छ, उद्योगमा गरोस्, कृषिमा गरोस्, स्कुलमा गरोस्, जहाँसुकै गरोस्, काम गर्नै पर्छ। हाम्रा फ्यामिलीहरू ब्रोकन डाउन छन्, टुक्रिएका छन्, joint nuclear family छन्।
Nuclear, full nuclear, full
भनेपछि छोराछोरीलाई त्यो पनि एउटा बच्चा, दुईटा बच्चा, यति नै हो अहिलेको रियालिटी, होइन? पहिला जस्तो दर्जनौँको कुरा छैन, त्यो कल्पनै गर्न सकिन्न अहिले। त्यस कारणले त्यो नानीहरूलाई, त्यो छोराछोरीहरूलाई राम्ररी हुर्काउने ठाउँहरू, स्ट्यान्डर्ड हुर्काउने ठाउँहरू, क्वालिटीले इन्सपेक्सन गरिदिने, मोनिटरिङ गरिदिने, मापदण्ड पुरा हुने, त्यसका चाहिँ हेल्थ, न्युट्रिसन, खानेपानी, स्वास्थ्य, शिक्षा, त्यसको चाहिँ भाषाको विकासमा चाहिँ राम्ररी मोनिटरिङ हुने गाइडलाइन सहितका सपोर्ट मेकानिजमका कानुनहरू आउनुपर्छ। त्यो चाइल्ड केयरमा केन्द्रित भएर आउनुपर्छ। सहरी क्षेत्रहरूमा यो जरुरी छ। र त्यसो भयो भने चाहिँ एउटा पेरेन्ट्सले कन्फिडेन्सका साथ मैले मेरो नानीलाई केयर सेन्टरमा राखेको छु, डे केयरमा राखेको छु, चाइल्ड केयरमा राखेको छु, अर्ली ग्रेडमा राखेको छु, ताकि त्यहाँ कन्टेन्टको प्रेसर नहोस्, पढाउनु पर्ने कुराको दबाब नहोस्, बच्चाको चाहिँ हेल्थको, न्युट्रिसनको, खानपानको, उफ्राइको, खेलाइको, इमोसनल डेभलपमेन्टको, लिङ्ग्विस्टिक डेभलपमेन्टको चाहिँ एउटा इन्डिकेटर बनोस्, क्वालिटी कन्ट्रोल बनोस्, तालिम प्रदान होस्, इन्सपेक्सन होस्। त्यसमा त्यो खालको नीति राज्यले बनाइदियोस्, होइन? त्यो टोल टोलमा चल्ला, गाउँमा चल्ला, कहाँ चल्ला, सहरमा चल्ला, त्यो आफ्नो ठाउँमा छ।
राज्यले
त्यस कारणले त्यो एक खालको चाहिँ बालबालिका हिजो पो गाउँमा हामी थियौँ, के थियौँ, संयुक्त परिवार थियो, हुर्किन्थ्यो, हुर्काइन्थ्यो, त्यो थियो। अब त्यो भएन। त्यस कारणले यहाँ कुनै एउटा अवधारणा केयर मेकानिजमको, केयर पोलिसीको, केयर सर्भिसको चाहिँ पर्सपेक्टिभबाट र अर्ली ग्रेड फाउन्डेसनको पर्सपेक्टिभबाट त्यो कानुन, रेगुलेसन र एउटा मेकानिजम चाइल्ड केयरका पर्सपेक्टिभबाट हामी अपेक्षा राख्छौँ।
सरले भन्नुभएको विषयमा मैले वास्तवमा प्रश्न सोधेकै कारण पनि यही हो।
हजुर,
जसले गरे पनि गर्नुपर्छ, राज्यको दायित्व पहिलो बच्चालाई राम्रोसँग ठाउँ दिने होला, त्यसको खर्च गर्ने तरिका के होला, त्यसको पाटो एउटा त्यो राज्यले बनाओस्, त्यो बनाओस्।
त्यो राज्यले बनाउँछ, त्यो आफ्नो ठाउँमा छ।
अहिले सहरी क्षेत्रका स्थानीय तह, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाले सञ्चालन गर्न सक्ने स्थिति छ, के भन्नुहुन्छ?
उहाँहरूले होइन, एउटा सङ्घीय स्तरबाट एउटा मापदण्ड र कानुन आउनु पर्यो। आइसकेपछि सरकारी अथवा नगरपालिकाहरूले त्यसलाई सञ्चालनै गर्न अब राज्यले सक्दैन भन्ने त कुरो भएन, तर एउटा विश्वासको वातावरण सहज तरिकाले सकिया देखिन्न। किनभने राज्यको चाहिँ करिब करिब 30,000 इसिडी सेन्टरहरू छन्। 30,000 इसिडी सेन्टरहरू व्यवस्थित ढङ्गले अपरेसनमा गएको चाहिँ हामी देखाएको छैनौँ, होइन?
अब तपाईँले जस्तो तपाईँले नीति कार्य सङ्कटन ठाउँ त
त्यस कारणले शङ्का गर्ने ठाउँ छ, त्यो सुधार गर्नु पर्ला, के गर्नु पर्ला त्यो उहाँहरूले हेर्नु होला। तर के भने एउटा शङ्का गर्ने ठाउँ छ नि त, 30,000 इसिडी केन्द्र अलरेडी हुन् नि त, नेपाल सरकारकै हुन् नि त, होइन?
मैले हो नेपाल सरकारकै हो त्यो त।
सामुदायिक स्तरमा छन्, राज्यको लगानी छ, के छ, त्यो आफ्नो ठाउँमा छ।
सरलाई मैले यो भन्न खोजेको कारण चाहिँ के हो भने हामीसँग कम्तीमा सहरी क्षेत्रमा रहेका नगरपालिकाहरू अथवा उनीहरू त अलिकति बलियो छन्, उनीहरूले लगानी पनि गर्न सक्छन्।
हो,
र अर्को एउटा पाटो चाहिँ मलाई जहिले पनि यो स्टेक होल्डरमा पनि अचम्म लागेको विषय, माध्यमिक शिक्षासम्म स्थानीय तहलाई जिम्मा दिएको छ, अनि खोज्ने कुरा चाहिँ सङ्घीय सरकारले गरोस् भनेर खालि अपेक्षा गरेर मात्रै देखिन्छ कि कम्तीमा मेरो अधिकार हो, म पनि सरकार हो भन्ने अहिलेसम्म स्थानीय तहले नबुझिया हो कि गर्न नचाहे कि होइन, यो यस्तै हो चलिरहन्छ, माथिबाट निर्देशन दिइरहन्छ, हामी चुप लाएर उसले मान्ने हो, के हो अवस्था सर यो?
हजुर, हो। होइन, यो चाहिँ राजनीतिक संस्कारको कुरा हो, विचार निर्माणको संस्कारको कुरा हो। किनभने हाम्रो राजनीतिमा त्यो स्थानीय सरकारका प्रमुखहरू आउँदै गर्दा शिक्षाप्रतिको वैज्ञानिक दृष्टिकोण, व्यवस्थापनप्रतिको वैज्ञानिक दृष्टिकोण, स्वास्थ्यप्रतिको चाहिँ विकासको एउटा चाहिँ वैज्ञानिक दृष्टिकोण निर्माण भएर परिपक्व ढङ्गले आएको नेतृत्व होइन। त्यस कारणले डेभलपमेन्टको चाहिँ सूचक के हो त, विधि के हो त, अपेक्षित कानुन के हो र प्रक्रिया के हो, यो चाहिँ देशव्यापी रूपमा सङ्घीय सरकारले मापदण्ड तोकेर छलफल चलाएर प्रशिक्षित गरेर त्यो प्रक्रियाबाट नेतृत्व आयो भने बल्ल स्थानीय सरकारका कार्यक्षेत्रहरू प्रभावकारी, व्यवस्थित, गुणस्तरीय र चाहिँ राम्रा एउटा मापदण्ड प्रशंसनीय रूपमा चाहिँ विकास भएर जान्छन्। नत्र भने के भने ट्रायल एन्ड एररमा चाहिँ गइरहेछ, होइन? एउटा पालिकाले एउटा भनिदिन्छ, अर्को पालिकाले अर्को भनिदिन्छ, त्यो कति सस्टेनेबल छ त्यो हेरिएको छैन, इकोनोमिकली कति भाइबल छ हेरिएको छैन, फिजिबिलिटी हेरिएको छैन, कल्चरल इन्टिग्रिटीका हिसाबले काहीँ कुरा ध्यान पुगेको छैन, रिसोर्सका हिसाबले पुगेको छैन र बालबालिकालाई के चाहिने हो भन्ने चिजमा पनि खोजिएको छैन। त्यस कारणले ती दृष्टिकोणहरू भनेको के हो भन्दा मापदण्ड र गुणस्तरका दृष्टिकोणहरूमा छलफलै भएको छैन, बहस नै भएको छैन, तयारी नै भएको छैन।
जब छलफल मापदण्ड गुणस्तरको विषयमा छलफल हुन्छ, बहस हुन्छ, तयारी हुन्छ, त्यसको तालिम हुन्छ, कार्यशाला हुन्छ, डकुमेन्टेसन बन्छ, त्यसले अनि चाहिँ रेगुलेसन फ्रेमवर्क बनाउँछ, त्यसपछि त्यसले लगानीको फ्रेमवर्क निर्माण गर्छ, अनि त्यसका आधारमा कानुनी संरचनाहरू निर्माण हुन्छन्, अनि त्यसका आधारमा कोही निजी क्षेत्र हुन्छ, कोही सामुदायिक क्षेत्र हुन्छ, कोही सरकारी क्षेत्र हुन्छ, अनि त्यसको एउटा रोल प्रोपोर्सनल चाहिँ एलोकेसन आउँछ स्टेक होल्डरको।
गाइड
यहाँ त हामी छिर्या छैनौँ नि सर, शिक्षामा पनि छिर्या छैनौँ,
तपाईँले अरू विषयमा त गफ नगर्नु, अझ शिक्षामै गफ गर्दा बेटर होला होइन।
अरू कुरै छैन सर, होइन? अब शिक्षाको जिम्मा स्थानीय सरकारलाई भनेको छ, यो हिसाबले कहिले यो 10 वर्षमा कहिले कहाँ छलफल बोलो भन्नुहोस् त, एक ठाउँ छलफल भएको छ होइन? कहीँ यो आएको छैन नि।
अब मैले यही विषयमा बद्री सरको कुरालाई मैले समर्थन गर्दै, किनभने यति राम्रो कुरा गर्नुभएको छ, यति मिठो कुरा गर्नुभएको छ होइन।
एकाध व्यक्तिहरूले चाहिँ गरे होला आफ्नो ठाउँमा छ। हजुर हजुर हजुर,
अब यो विशेष गरी इसिडीमै हामी फर्किनुपर्छ, किनभने हाम्रो क्षेत्र त्यहाँ छ होइन, अरू विषय होइन त्यही छिर्नुपर्छ।
ठिक छ। अर्ली ग्रेड फाउन्डेसन, हजुर हो।
अब यस्ता संस्थाहरू बनाउनुको लागि, त्यसलाई व्यवस्थापन गर्नुको लागि राज्यका पनि छ, प्राइभेट पनि छ भनेपछि स्थानीय तहले विभिन्न मोडल उत्पादन गर्न सक्ला नि त। त्यस्ता मोडल कुनै तपाईँले सुझाव दिन चाहनुहुन्छ? यो तरिकाले गयो भने चाहिँ अहिलेको बच्चाहरूलाई सिकाउनु पनि सक्छ, उनीहरूलाई पनि भार कम पर्छ र एकदम मजाको ढङ्गले उनीहरू सर्वाङ्गीण विकासको साथ अलि उम्रिन पाउँछन्, ठुलो राम्रो बन्न पाउँछन्।
होइन, हजुरले त्यो होइन मोडल हुनसक्छ, सामुदायिक स्तरमा कार्य सम्पन्न गर्ने, अगाडि बढाउने मोडलहरू हुन सक्छन्।
त्यो मोडल हुनसक्छ, किनभने
त्यसले गर्दा अर्ली ग्रेडका फाउन्डेसनहरू अथवा शिशु स्याहार केन्द्रहरू, चाइल्ड केयर सेन्टरहरू, अर्ली ग्रेड एजुकेसनका फाउन्डेसनहरू चाहिँ त्यसको चाहिँ मापदण्ड र प्रक्रिया सेट भयो भने तपाईँको साना साना स्केलमा होइन, गाउँमा, टोलमा, लामो दूरीमा कुद्ने चल्ने होइन कि बालबालिकाहरूको वाकिङ डिस्टेन्स नभए पनि 5-7 मिनटको, 10 मिनटको, 15 मिनटको ट्राभल डिस्टेन्समा चाहिँ त्यस्ता चिजहरू चल्नुपर्छ, नम्बर 1। नम्बर 2, राज्यले यदि त्यसलाई चाहिँ सामुदायिक निजी सबै तरिकाले अलिकति खुल्लापनका साथ गयो भने काहीँ भवनहरू छन्, सरकारी भवनहरू जो खेर गइरहेका छन् होइन, काहीँ सामुदायिक चाहिँ प्रोपर्टीहरू छन्, ल्यान्डहरू छन्, बालबालिकालाई खेल्ने चाहिँ गार्डनहरू, बगैँचाहरू, खेल क्षेत्रहरू चाहिन्छ। ती चिजहरू चाहिँ ल यो सेन्टरहरूले उपयोग गर्न सक्छ व्यवस्थित ढङ्गले भन्ने एउटा चाहिँ पब्लिक चिल्ड्रेन लर्निङ जोनहरू क्रिएट गर्न सकिन्छ होइन। त्यहाँ निजी क्षेत्र जान्छ, सामुदायिक क्षेत्र जान्छ, बिहान बेलुका जान्छ, सरकारले त्यसलाई मेकानिजम बनाइदिन्छ होइन। त्यहाँ चाहिँ हरियाली गार्डनहरू बनाइदिन सक्छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ बालबालिकाले खेल्ने, उफ्रिने, दौडिने ठाउँहरू बन्न सक्छन्। त्यो चाहिँ ओपन लर्निङ रिसोर्सहरू, हाउसहरू बन्न सक्छ। ती छेउमा, त्यो बगैँचाकै छेउमा अलि परतिरपट्टि 2 मिनट 5 मिनट परतिर चाहिँ 10वटा रुममा बालबालिकाहरूका चाहिँ थिमेटिक लर्निङ सेन्टरहरू बन्न सक्छन्। काहीँ आर्ट क्लास चल्न सक्छ, काहीँ खेल्ने हुनसक्छ, काहीँ पिङ खेल्ने हुनसक्छ, काहीँ उफ्रिने हुनसक्छ, काहीँ भाषाको सिकाइ हुनसक्छ, काहीँ गणितको सिकाइ हुनसक्छ, काहीँ विज्ञानको सिकाइ हुनसक्छ, त्यस्ता अनि काहीँ टेक्नोलोजीको चाहिँ ग्राउन्डहरू, ल्याबोरेटरीहरू हुनसक्छ। त्यसैले राज्यले चाहिँ हामीसँग भएको जमिन, हामीसँग भएको ह्युमन क्यापिटल र हामीसँग भएको चाहिँ हाम्रो चाहिँ नलेज र स्किललाई चाहिँ एकुमुलेट गरेर, इन्टिग्रेसन गरेर चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपका मोडलबाट देशैभरि होइन ह्युमन क्यापिटल डेभलपमेन्टमा चिल्ड्रेनको चाहिँ लर्निङ जोनहरू होइन, चाइल्ड केयर सेन्टरहरू, एडिसनल लर्निङका कुराहरू, होलिस्टिक डेभलपमेन्टका बेसहरूका निम्ति स्थानीय सरकारले, निजी क्षेत्रले, सामुदायिक सिकाइ केन्द्रहरूलाई हामीले एकदमै मोडलिङ गरेर लान सक्छौँ। तर यसले चाहिँ एउटा मापदण्ड चाहियो, एउटा नियमन चाहियो, एउटा विधि चाहियो, एउटा दीर्घकालीन सोच चाहियो। यो चाहिँ खाँचो छ।
कति गजब कुरा। सायद यो तपाईँले भन्नु हुँदै गर्दाखेरि त्यो शब्दलाई मैले यसो दिमागमा राखेर ओहो नेपाल यहाँ पुग्दाखेरि चाहिँ हाम्रो बच्चाहरू त्यहाँ जाने बित्तिकै होइन सर, ल सम्झिनुहोस् त, तपाईँले जुन कुरा अहिले बताउनु भयो नि त्यो अवस्था निर्माण हुनसक्छ।
हजुर हजुर,
अब
होइन, हामी एडभोकेसी गरिरहेछौँ, पालिका सरकारहरूलाई भनिरहेछौँ कि सहरमा बालबालिकाले खेल्ने, उन्मुक्त भएर खेल्ने ठाउँ कहाँ? ए के स्कुललाई मात्रै जिम्मा दिएर हुन्छ? होइन, सरकारले नि त भन्नु पऱ्यो यो ठाउँ बालबालिकालाई खेल्न एउटा जू चाहिँ बन्ने, त्यस्ता चाहिँ चिल्ड्रेन प्लेइङ जोनहरू कहाँ कहाँ हुन् त, बनाउनु पर्यो नि त।
रमाइलो कुरो सर, तपाईँलाई मैले अझ रमाइलो कुरो बताउन थालेँ होइन, अझ रमाइलो कुरो भन्न थालेँ होइन।
हजुर
केही स्थानीय तहसँग कुराकानी हुन्छ, हामी बालमैत्री स्थानीय तह बनाउँदैछौँ, बालमैत्री वडा बनिसकेका छन् कति, कुराकानी गऱ्यो भने त्यसलाई त 51वटा जुन छन् नि राष्ट्रिय स्तरमा पुरा गर्नुपर्ने र होइन बासम विषयको हेर्ने हो भने त्यहाँ कतिवटा कुरा पुरै भएको छैन, तैपनि ड्याङका ड्याङ बाल मैत्री घोषणा भएको छ होइन।
हजुर, सूचक हो, हो, बुझ्छौँ।
यो कुरा त हामी बुझ्छौँ नि। अब अलिकति थोरै हाम्रो विषयलाई थोरै क्लासरुमभित्रको भित्र स्विच गरौँ।
ओके,
एउटा बच्चाले सुरुमा तपाईँले भन्नुभएको थियो त्यो बच्चाले पानीमा, हिलोमा, माटोमा सबैतिर खेल्न पाउनु पऱ्यो नि, प्रकृतिसँग जोडिन पाउनु पऱ्यो नि होइन, पऱ्यो नि।
प्रकृतिमा जोड्न पाउनु पर्यो पर्यो।
पञ्चतत्त्वमध्ये कतिसम्म मिल्छ थाहा छैन होइन, तर खेल्न त पाउनु पऱ्यो नि।
हजुर हजुर पर्यो।
अब तपाईँले जुन बनाइरहनु भएको भनौँ न मोन्टेसरीहरूमा कसरी व्यवस्थापन भइरहेको छ, उनीहरूलाई माटोसँग कसरी खेलाइन्छ, हिलोसँग कसरी खेलाइन्छ, प्रकृतिसँग कसरी खेलाइन्छ, समय व्यवस्थापन हप्तामा दैनिक वा कसरी म्यानेज गर्नु भएको छ, के छ प्र्याक्टिसेस?
हजुर, होइन, अहिले अब हामीले या निजी क्षेत्रमा भएको अभ्यासमा हाम्रो अपेक्षा यदि सम्भव हुन्छ भने प्रकृतिसँग जोड्न सकिने गरी लानुपर्छ भन्ने हो। हामीले पनि सकेका छैनौँ होइन, कतिपय साथीहरूले गरिराख्नु भएको छ। तर पनि के हो भने आर्टिफिसियल ड्रिल डेमो चाहिँ गरिराख्नु भएको छ। कम्तीमा त्यसलाई ल्याबमा सानो स्पेसमा भए पनि एक्सपेरिमेन्ट गराउने, खेलाउने, उफार्ने, त्यो खालका अभ्यासहरू चाहिँ गर्नुभएको छ। तर जुन सम्भव हुँदासम्म नेपाल जस्तो भूगोल भएको ठाउँमा, हाम्रो जस्तो कृषिमा आधारित सामाजिक संरचनाहरू भएको ठाउँमा चाहिँ प्रकृतिसँग जोड्ने मेकानिजम चाहिन्छ। हामीले सकेका छैनौँ, तर यसलाई चाहिँ लानुपर्छ भन्ने मान्यतामा हामी क्लियर छौँ फेरि यो विषयमा होइन। अलिकति सहरी क्षेत्रमा साँगुरो घेरा क्षेत्र चाहिँ हुँदो रहेछ, अनि साँगुरो घेरा क्षेत्रमा चाहिँ बालबालिकाको चाइल्ड केयर सेन्टरहरू चाहिँ कतिपय ठाउँमा ओपन स्पेसहरू, ग्रिन स्पेसहरू होइन, गार्डनहरू, यस्ता कन्सेप्टहरू दिन चाहिँ नसकिँदो रहेछ होइन, चर्कै पर्दो रहेछ। यहाँहरूले बुझिहाल्नु भएको छ कुरो।
लगानीको हिसाबले
तर के हो भने हामीले ओपन अप गऱ्यौँ भने होइन, सरकारले पनि त्यसलाई अलिकति खुल्ला दिमागले सोच्यो भने यो सम्भव हुने कुरा हो, सम्भव गराउनुपर्छ हुने कुरा हो।
मैले सरलाई यहाँ जोड्न खोजेको चाहिँ त्यहाँभित्र चाहिँ तपाईँले अहिले जति लिमिटेड स्रोत छ तपाईँहरूसँग, रिसोर्सेस छ, अप्टिमम युटिलाइजेसन अफ रिसोर्सेस भन्ने एउटा सिद्धान्त छ, त्यहाँभित्र कसरी कुन डेमा कसरी छ एउटा यसो प्र्याक्टिसेस।
होइन, हामीले यसभित्र चाहिँ के हो भने नि, हामीले जस्तो नि मन्टेसरी चाइल्ड केयर सेन्टरहरूले अथवा इसिडी सेन्टरहरूले हामीले कम्तीमा पनि हरेक ठाउँमा हाम्रो बच्चाहरूलाई बेसिक लाइफ स्किलको कुराहरू स्कुलहरूले सिकाउँछन्, त्यो करिकुलम हामीले गाइड गरेका छौँ। दोस्रो कुरा, हामीले त्यो नानीहरूलाई कम्तीमा दिनमा आधा घन्टा 45 मिनट खेलाऊ है, पसिना निकाल्ने गरी खेलाऊ, उफार होइन, कसले के गर्छ होइन, त्यो अनुसार त्यसलाई गीतमा सङ्गीतमा जोडेर खेलाऊ होइन, त्यो एक्टिभिटी गराऊ। दोस्रो कुरा। तेस्रो कुरा, बालबालिकालाई भाषासँग सङ्गीतसँग जोडेर होइन, बालगीतहरूसँग जोडेर, नेपाली अङ्ग्रेजीहरू विभिन्न खालका चाहिँ प्र्याक्टिसहरूसँग जोडेर, उनीहरूको त्यो कल्चरल इन्टिग्रिटीसँग जोडेर उनीहरूलाई चाहिँ त्यो पाटोबाट पनि सङ्गीतमय हिसाबले अगाडि बढाउँ भन्ने हिसाबले यो कुराहरू गरिरहेछ। र अर्को एउटा पाटो के हो भने हरेक दिन गर्न सके पनि हप्ताको एक दिन कम्तीमा, फ्राइडे होला, मन्डे होला, ट्युसडे, सन्डे, जुन दिन होस्, त्यो हप्ताको एक दिन बालबालिकालाई एक्सपोजरको प्रोग्राम के हुनसक्छ होइन, त्यो सानो बोल्ने अभ्यास होला, नाच्ने अभ्यास होला, गाउने अभ्यास होला, भाँडाकुटी खेल्ने अभ्यास होला, बच्चाहरूको अनेक छन् नि त त्यहाँ त, सिस्टम अनुसार, करिकुलम अनुसार, चाइल्ड साइकोलोजी अनुसार थुप्रै चिजहरू छन्। त्यस कारणले यो बेसिक 4-5 वटा कुराहरू र त्यसलाई अर्को चाहिँ के भने बच्चाहरूको चाहिँ सेल्फ इस्टिम र सोसलाइजेसनका स्किल्सहरू चाहिँ इन्डोर र आउटडोर एक्टिभिटिजहरू चाहिँ सक्दा दैनिक गर्न पर्थ्यो, नहुँदा पनि विकली सेड्युलमा चाहिँ हामी गरिरहेछौँ। हाम्रा मेम्बरहरूले यो काम होइन 90% ठाउँहरूमा यो काम गरिराख्नु भएको छ
अपेनमा कति छ अहिले मेम्बर सर?
होइन। हामीसँग अब छ त्यो 1000-1500 आसपासको सङ्ख्या छ हामीसँग।
किनभने अरू संस्थाहरू पनि फेरि जन्मिरहेका छन् अहिले, जे भए पनि
अरू अरू संस्था पनि छन्, कोही साथीहरू जोडिनुहुन्छ, कोही बाँकी हुनुहुन्छ होइन।
त्यो त स्वाभाविक हो सङ्गठनमा, त्यो कुरा त संस्थाहरूमा सबै जोडिनुपर्छ भन्ने पनि हुँदैन, किनभने यो त संविधान अनुसार यो
त्यो हजुर, समेटिन इन्डस्ट्री सेक्टरको हिसाबले 4000-4500 भोल्युम छ, देशैभरि सबैतिर छन्, तर अब काहीँ समेटिया छन्, काहीँ समेटिया छैन।
समेटिँदा राम्रो हुन्छ। हजुर हजुर।
हामी पनि चाहिँ त्यो कनेक्टिभिटीमा लागिरहेछौँ।
अब तपाईँहरूले मलाई बुँदागत रूपमा, किनभने समयलाई पनि अलिकति म्यानेज पर्ने, धेरै लामो गफ गर्नुभन्दा ठिक्क सानोमै गर्दा नि मजै आउँछ भनेर पनि बुँदागत रूपमा अहिले तपाईँहरूले गर्नुभएको प्र्याक्टिसेस स्थानीय तहसँग र सङ्घीय सरकारसँग गरिरहनु भएको संवादका विषयहरू के के छन् त?
हजुर, ओके ओके, हजुर हजुर, ठिक छ।
अहिले करेन्टली चलिरहेको यो चाहिँ गर्नै पर्छ भन्ने हिसाबले।
होइन, अहिले चाहिँ हामीले दुई तिनवटा कुरा उठाएका छौँ। एउटा चाइल्ड केयर पोलिसी चाहियो एउटा कुरा, यसलाई चाहिँ व्यवस्थित मापदण्डसहितको केयर पोलिसी बालबालिकाको चाहियो। हामीले कहिले महिला तथा बालबालिका मन्त्रालय अन्तर्गत पनि यो आवाज पुर्यायौँ, कहिले बाल अधिकार परिषद के भन्ने रहेछ त्यहाँ पुर्यायौँ, कहिले शिक्षा मन्त्रालयमा डेलिगेसन गयौँ, कुरा राख्यौँ अलि अगाडि।
एनसिआरसी भन्छ।
त्यसपछि यो विभिन्न चाहिँ सरकारी चाहिँ एजेन्सीहरूमा, मन्त्रालयहरूमा, सम्बन्धित निकायहरूमा हामीले यो कुरालाई लिखित रूपमा दर्ज गरेका छौँ। एक दोस्रो, हामी बृहत्तर इसिडीको पक्षमा छौँ, अर्थात् 8 वर्ष 9 वर्षसम्मका बालबालिकालाई अलिक फरक तरिकाले हेरिनुपर्छ, फरक तरिकाले हेरिनुपर्छ। त्यसको करिकुलम, त्यसको प्रोग्राम, त्यसको लर्निङ, त्यसको पोलिसी, त्यसको डेभलपमेन्ट, टिचर डेभलपमेन्ट, हरेक कुरा, क्वालिटी डेलिभरी, हरेक कुरामा फरक तरिकाले हेरिनुपर्छ। यसलाई बृहत्तर इसिडीको फ्रेमवर्कमा राखेर लानुपर्छ। त्यस कारण हामी यो कुरा पनि राज्यसँग उठाइरहेका छौँ। अर्को कुरा चाहिँ बालबालिकाकै सन्दर्भमा ह्युमन क्यापिटल डेभलपमेन्टमा अथवा शिक्षकहरूको पेसागत विकासको सन्दर्भमा र सामुदायिक स्तरमा बालबालिकाको खेल क्षेत्रहरू, लर्निङ र प्लेइङ जोनहरू अथवा चिल्ड्रेन चाहिँ त्यो गार्डन भनौँ अथवा त्यो पार्क भनौँ, त्यो खालका चिल्ड्रेन पार्कका कन्सेप्टहरू चाहिँ आउनुपर्छ। त्यसमा यो तीनवटा मुद्दामा चाहिँ अपेनले स्ट्रङली विषयवस्तुहरू राखेको छ कुरा।
कोही स्थानीय तह हुन त कतिपय स्थानीय तहको नेतृत्व अहिले पनि शिक्षासँग जोडिएका व्यक्तिहरूले गरिरहनु भएको छ, होइन त?
हजुर,
उहाँहरूले नयाँ ढङ्गले काम पनि गर्नुभएको छ। कुनै यस्तो स्थानीय तह भेटेन, यो हिन्दीबाट भन्छ नि, कुनै माइकलाल भेटेन यसले चाहिँ यो गर्नु सकोस्।
होइन, यसो हो सर, हामीले कुरो बुझाउन सकेका छैनौँ, तर हामीले जहाँ जहाँ कुरो बुझाउन सक्यौँ, अपेन र अपेनसँग जोडिएका कार्यक्रममा एक दर्जनभन्दा बढी धेरै नगरपालिकाहरूले अपेनलाई लगानी गर्नुभएको छ, सहयोग गर्नुभएको छ, टिचर ट्रेनिङमा सहयोग गर्नुभएको छ, स्टेज प्रोग्राममा सहयोग गर्नुभएको छ, बच्चाहरूका कल्चरल एक्सपोजरहरूमा फिनान्सियली नै सहयोग गर्नुभएको छ।
हजुर,
होइन, जस्तो बुढानीलकण्ठ नगरपालिकाले गरेको छ, आज तपाईँसँग गफ गर्दै गर्दा तिलोत्तमा नगरपालिकाले बुटोलमा गरिरहेछ, तपाईँको यस्तो यस्तो चाहिँ भ्यालीमा उपत्यकामा थुप्रै पालिकाहरूले हामीलाई सहयोग चाहिँ गर्नुभएको छ। कहीँ टिचर ट्रेनिङको पार्टबाट सहयोग गर्नुभएको छ, कहीँ लिडरसिपको पार्टबाट गर्नुभएको छ, कहीँ बच्चाहरूको एक्सपोजर र स्टेज पर्फर्मेन्सको पार्टमा सहयोग गर्नुभएको छ।
मैले अघि नै हाम्रो जुन
हामीले मेसिभ टेक्निकल प्रोग्रामहरू सञ्चालन गरेका छौँ, होइन, अभिभावकका कार्यक्रमहरू सञ्चालन गरेका छौँ, ह्युमन रिसोर्स ट्रान्सफर्मेसन डेभलपमेन्टका प्रोग्रामहरू गरेका छौँ, कहीँ करिकुलममा काम गरेका छौँ। साना साना बच्चाका पर्सपेक्टिभबाट इसिए, सिसिए, होलिस्टिक डेभलपमेन्टका थुप्रै कम्पोनेन्टहरूमा हामीले काम गरेका छौँ। पालिकाहरू जोडिँदै जानुभएको छ, तर धेरै कुरा बुझाउन पाएका छैनौँ, सकेका छैनौँ, कहीँ सुन्ने वातावरण बनेको छैन, कहीँ सुनाउन सकेका छैनौँ। तर सरकारलाई हामी भन्दैछौँ, तपाईँहरू मार्फत भन्दैछौँ, हजुरहरूकै मिडिया मार्फत भन्दैछौँ, कहीँ स्टेज मार्फत भन्दैछौँ, कहीँ भेटेर भन्दैछौँ। र अहिले पछिल्लो दिन पोलिसीका विषयमा नीति नियमहरू बनाउँदै गर्दा पनि बोलाउनुहुन्छ, कहीँ करिकुलम बनाउँदा बोलाउनुहुन्छ, कहीँ निर्देशिका बनाउँदाखेरि बोलाइराख्नु भएको छ, हामी गइरहेका पनि छौँ, आफ्ना कुराहरू राखिरहेका छौँ। त्यस कारणले अहिले पछिल्लो दिनमा हामी यसलाई सकारात्मक हिसाबले पनि हेरिरहेका छौँ।
कम्तीमा तपाईँले नाम उच्चारण गर्नुभएको बुढानीलकण्ठले राम्रै काम गरिरहेको जस्तो लाग्छ शिक्षामा, टोखाले राम्रै गरिरहेछ कि कम्तीमा काठमाडौँ महानगरले पनि अलिकति पोजिटिभली धेरै नसके पनि काम गरिरहेको जस्तो लाग्छ।
होइन, बुढानीलकण्ठ, टोखा अरूले हो गरिराख्नु भएको छ, हो पोजिटिभली हो।
अब अन्तिममा
हजुर सर,
बद्री सर, नयाँ मन्त्रीज्यू आउनु भएको छ, नयाँ सरकार आएको छ, औपचारिक भेटघाट कतिको भएको छ?
हजुर। होइन, औपचारिक भेटघाट हामी केही गत हप्ता यसो अब सामान्य हिसाबले हामीले भेटघाट गऱ्यौँ, बधाई भन्यौँ। शिक्षामा रूपान्तरणका, परिवर्तनका, नयाँ मानकका, नयाँ मापदण्डका कामहरू आवश्यक छ भनौँ र हाम्रा पनि चाहिँ लामा अनुभवहरू छन्, रूपान्तरणका योजनाहरू छन्, ट्रान्सफर्मेसनका निम्ति हाम्रा पनि चाहिँ रिसर्चहरू छन्, खोजीहरू छन्, सुनिदिनुपर्छ है भन्यौँ, बधाई दियौँ, भेटघाट गऱ्यौँ। यति नै हो, हामीले के गर्ने त।
अहिले अघि नै हाम्रो छलफल भएका मुख्यतया तपाईँहरूको जुन प्लानिङ थियो त्यो प्लानलाई चाहिँ सेयर गर्नु भएको छ कि छैन?
हजुर, होइन, त्यो अहिले अलिकति समय अभावका कारणले ती प्राविधिक हिसाबले यी विषयवस्तुमा पस्न पाइएको छैन।
तपाईँहरूले प्लान गरेको अथवा तपाईँहरूको योजना कार्यान्वयनमा जाला भन्ने अपेक्षा
होइन, हाम्रा कुराहरू कार्यान्वयनमा जालान्, सुनिएलान्, सम्बोधन गरिएलान्, केही तत्काल होलान्, केही बिस्तारै होलान्, कहीँ नीति बन्ने ठाउँमा जालान्। तर के हो भने एउटा सकारात्मक संवाद र एउटा सकारात्मक परिवर्तनको अपेक्षामा एउटा राम्रो सहकार्यको सम्भावना हामीले देखेका छौँ। त्यसमा चाहिँ एकदम कन्फिडेन्स छ।
नयाँ सरकार र शिक्षा मन्त्रालयसँग, नयाँ शिक्षा मन्त्री मन्त्रालयसँग अपेक्षा तपाईँले राख्नुभएको दुई तिनवटा अपेक्षा, अब त्यो पछि लान पनि सकिन्छ होइन?
नयाँ सरकार र अहिलेको शिक्षा मन्त्री चाहिँ हो।
आजको छलफलमा चाहिँ अन्तिममा हामीले कुरा गर्दाखेरि यति अपेक्षा चाहिँ माथिबाट पुरा भइदियो हुन्थ्यो, के छ?
हजुर, होइन, एउटा कुरा के हो भने निजी क्षेत्रका विषयवस्तुहरू पहिलो कुरा, दोस्रो कुरा शिक्षाको समग्र रूपान्तरणको विषयवस्तु र तेस्रो कुरा चाहिँ यो देशका बालबालिका र भोलिको शिक्षा र कहाँ पुर्याउने गन्तव्य निर्माण गर्ने विषयमा खुल्ला छलफल, तयारी, प्राविधिक साझेदारीमा हामी चाहिँ गहिरो अनुभूतिका साथ अपेक्षा राख्छौँ।
एकदम रमाइलो कुराकानी भयो सर।
हजुर
साँच्चै भन्दाखेरि इनोभेसनका कुरा, पोजिटिभिजमका कुराहरू चाहिँ अलिकति बढी आज कुराकानी भयो।
हजुर, Thank you, नमस्कार।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
मलाई पनि यो अवसर दिनुभयो, यहाँलाई एकदम आभार र कृतज्ञता।
हस्, धन्यवाद।
Thank you.
दर्शकवृन्द, आजको द एजुकेसनमा हामीले कुराकानी गऱ्यौँ अपेनका अध्यक्ष बद्री दाहाल सरसँग। उहाँसँग विशेष गरी इसिडीसँग अथवा त्योसँग हुन सक्ने विभिन्न मेकानिजमका विषयमा र नयाँ कन्सेप्टका विषयमा कुराकानी गऱ्यौँ। दर्शकवृन्द, तपाईँहरूलाई द एजुकेशन कस्तो लाग्छ प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको लागि यति नै, अर्को श्रृङ्खलामा भेटौँला। तबसम्मका लागि क्यामेरामा प्रशान्त चौधरी सहित म कार्यक्रम प्रस्तोता बीएम आचार्य बिदा माग्न चाहन्छु। नमस्कार।